फेसबुकबाट यति पैसा, ओ my God! तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु, फेसबुकले मलाई बोनसको तौरमा हेर्न सक्नुहुन्छ तपाईहरु कति डलर दिएछ र मैले दुईवटा भिडियो पोस्ट गर्नुपर्छ र त्यो भिडियो पोस्ट गरे बापत मलाई रिच पुगाउनु छ 15 लाख। यदि 1.5 मिलियन भ्युज, 15 लाख भन्नाले 1.5 मिलियन भयो र त्यो भ्युज मैले कलेक्सन गर्न सक्यो भने त्यो दुईवटा भिडियो मिलाएर त मलाई फेसबुकले 180देखि 177 धेरै आइरहेछ, कहिले काहीँ 180 पुगिहाल्छ, यति डलर दिने गर्छ। त्यो बोनस भयो, फेरि मात्र बोनस भयो। तर मैले अहिलेसम्म बोनस पाएको छुइनँ, तर मैले त्यति रिच पुगाउन सकेको छुइनँ कुनै अहिले भिडियोमा। तर कसरी मैले त्यो भिडियोमा रिच पुगाउन सक्छु, सो आजको भिडियोमा सिकाउने छु। र जुन जुन फेसबुक क्रिएटरहरूले भन्छ कि फेसबुकबाट पैसा कमाउँदैन भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ लाइभ प्रुफ कि दुईवटा भिडियोमा 160देखि 80 डलरसम्म आउने गर्छ। यो तपाईँले झुटो कुरा होइन साथीहरू, यो मात्र तपाईँको भिडियोको बोनसको पैसा हो र तपाईँको भिडियो बापत पैसा रिच आउने गर्छ, त्यसको मोनिटाइजेसन बोनस पैसा अलगै बेग्लै हुन्छ। सो म तपाईँहरू आजको भिडियोमा सिकाउने छु र बताउने छु र हेराउने छु लाइभ प्रुफ। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकन त प्रेस गरिदिनु होला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँलाई हेराउन जाँदैछु आफ्नो फेसबुक एकाउन्टमा कि मलाई बोनसको तौरमा कति रुपियाँ आएको छ, डलर बनेर आएको छ। सो साथीहरू, म आफ्नो सबैभन्दा पहिला आफ्नो फेसबुक एकाउन्टलाई ओपन गरेँ र यो फेसबुक होइन, यो फेसबुक एकाउन्टलाई ओपन गरेँ र यहाँ हेर्दै हुनुहुन्छ योमा मेरो हेर्न सक्नुहुन्छ भने 4469K, मतलब 4,69,000 फलोवर्स कम्प्लिट भइसकेको छ। र त्यस्तै मैले आफ्नो ड्यासबोर्डमा क्लिक गरेँ भने साथीहरू, र अहिले हेर्नुहुन्छ भने साथीहरू मेरो रिच पुरै डाउन भइसकेको छ, 5.5 मिलियन 28 दिनको भ्यू हेरिरहेको छ मात्रै। र डलर पनि हेर्दै हुनुहुन्छ भने 20 डलर जति बन्नेछ र धेरै कम भइसकेको छ, सब थोक अहिले डिक्रिजमा गइरहेछ, फलोवर्समा इन्क्रिज मात्र हेरिरहेछ। र अब म तपाईँहरूलाई आफ्नो मोनिटाइजेसनको सेटअपमा जाँदैछु र मोनिटाइजेसन सेटअपमा क्लिक गर्दा साथीहरू यहाँ हेर्दै हुनुहुन्छ मेरो यो कन्टेन्ट इजन्ट अर्निङ एउटा समस्या हेर्न मिलिरहेछ। तर साथीहरू म तपाईँहरूलाई एक्स्ट्रा बोनस यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, अर्न डलर हेराइरहेको छ नि, 178 डलर हेराइरहेको छ, एक्स्ट्रा बोनस हो। मैले यसलाई क्लिक गरेँ र क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ छ cross post or share 6 different post to incentivated ग्रुपमा र त्यो ग्रुपले के गर्यो भने एडमिनले होइन पोस्टलाई एक्सेप्ट गर्यो भने मलाई $1 बन्ने गर्छ। र त्यस्तै यहाँ हेर्दै हुनुहुन्छ भने साथीहरू go viral with trending topic, अब मलाई भन्दैछ 160 डलर बोनस यहाँ हेरिरहेछ। र तपाईँले मलाई के भन्दैछ दुईवटा पोस्ट रिच पोस्ट गर्ने भने दुईवटा भिडियो मलाई पोस्ट गर्ने, दुईवटा भिडियो मैले पोस्ट गरेँ भने 15 लाख भ्युज रिच आयो भने होइन मलाई के कति दिन्छ, 160 डलर दिने गर्छ, बुझ्नुभयो। र त्यस्तै तल हेर्दै हुनुहुन्छ भने साथीहरू एउटा रिच इन अर्निङ यहाँ 82 डलरको पनि आएको छ र यो पनि एउटा एक्स्ट्रा बोनसकै हो। र टोटल यहाँ हेर्दै हुनुहुन्छ योमा 4 डलर बनिसकेको छ, 1 डे लेफ्ट, एक दिन अरू चाहिँ बाँकी छ। यदि एक दिनमा अझै मैले गर्न सकेन भने त्यो फ्रिज भएर गइहाल्छ, बुझ्नुभयो, फ्रिज भएर गइहाल्छ। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एक्स्ट्रा बोनसबाट कति फेसबुक क्रिएटरले अर्निङ गरिरहेको छ। यो एक्स्ट्रा बोनस तपाईँको फाल्टै पैसा हो र तपाईँले रिच पुगाउनु भयो भने यहाँ कन्टेन्ट मोनिटाइजेसन टुलबाट तपाईँले अर्निङ गर्नुभयो भने यहाँ कन्टेन्ट मोनिटाइजेसन क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ यो 20 डलर बेग्लै पैसा जोडेर आएको छ। र अहिले हेर्नुहुन्छ भने साथीहरू मैले यहाँबाट ब्याक भएँ, ब्याक भइसके साथीहरू मैले होइन पेड पैसा होइन अर्निङ मैले पेड पनि गरिसकेको छु, तर मलाई अहिले समस्याको कारणले गर्दा होइन मेरोमा केही समस्या आइसकेको छ, जसको कारणले गर्दा मेरो यहाँ आइडीमा केही अर्निङ यो महिनाको अर्निङ भएर अर्निङ रिसिभ गर्न सकेन। तर म यो समस्यालाई कसरी सोल्भ गर्न खोज्दैछु। यहाँ हेर्दै हुनुहुन्छ गेट हेल्प your पेआउटमा र मेरो पेआउटमा समस्याको कारणले के हो भने साथीहरू मैले होइन एउटा लक लगाइसकेको छु, जुन लकबाट मैले होइन त्यो जुन लक थियो बाई मिस्टेक मैले होइन त्यो एप्स डिलिट गरिसकेँ र त्यो कोड त्यहाँ जाँदैछ, त्यसको कारणले गर्दा मैले त्यो लक समस्यालाई समाधान गर्न सकेको छुइनँ। फेरि मैले फेरि ट्राई गर्दैछु तर समस्या छिट्टै समाधान हुन सक्छ, हुन्छ। र यहाँ हेर्न सक्नु साथीहरू मेरो होइन यो 140 डलर यो महिनाको अर्निङ थियो, तर मैले रिसिभ गर्न पाएको छुइनँ त्यही समस्याको कारणले गर्दा। र यहाँ हेर्नुहुन्छ भने साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन हेर्नुहुन्छ, ट्रान्जेक्सन मैले क्लिक गरेँ र क्लिक गरेर साथीहरू यहाँ हेर्नुहुन्छ यतिको पैसा हेरिरहेको छ र मैले पेड।
पेड हेर्दै हुन्छ तल $188 पेड भइसकेको छ र $87 पेड भइसकेको छ र टोटल यहाँ हेर्दै हुन्छ $285 पेड भइसकेको छ मलाई। तर $275 पेड भइसकेको छ, तर यो महिनाको अर्निङ रोकिसकेको छ। र किन रोकिएको छ साथीहरू, म त्यसलाई छिटैभन्दा छिटै समाधान गर्न खोज्छु। यस्तै हो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईँले आफ्नो फेसबुक एकाउन्टमा अर्निङ गर्न चाहनुहुन्छ भने यहाँ रियाक्सन भिडियो बनाउनु होला। र जुन रियाक्सन भिडियो कसरी बनाउँछ भने तपाईँहरू आफ्नो आइडीमा मैले सिकाइसकेको छु त्यो भिडियो, यो भिडियोभन्दा त्यो भिडियो अर्को भिडियोमा र त्यो भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ 17 मिलियन, 11 मिलियन होइन, यसरीको भ्यू जाँदै जान्छ है। सो साथीहरू, मैले तपाईँले सिकाइदिएर हेराइदिए लाइभ प्रुफ कि तपाईँले फेसबुक एउटा क्रिएटर हुनुहुन्छ भने तपाईँले एक्स्ट्रा बोनसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ र कन्टेन्ट मोनिटाइजेसनको टुलको अर्निङ बेग्लै तर एक्स्ट्रा बोनसबाट तपाईँले अर्निङ बेग्लै गर्न सक्नुहुन्छ। टोटल तपाईँले बुझ्नुहोस् त साथीहरू, त्यो टोटल अर्निङलाई भइहाल्यो भने कति डलर हुनसक्छ नेपालीमा कन्भर्ट गर्नु त मतलब $185 होइन, र त्यो $140 थियो र $20 यो महिनाको पनि एड हुन्छ भने कति हुनसक्छ? महिनाको 40-45 हजार भइहाल्छ यत्तिकै मलाई लाग्दैछ। र साथीहरू, यसरी नै यदि तपाईँहरू फेसबुक सम्बन्धी अझै कुनै जानकारी चाहियो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गरिदिनु, प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला। र फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा। सो।